जानु न, के भिडियो बनाइबसेको त?
अच्छा।
मोबाइल खोल। राख नानु।
हेलो गाइस, नमस्ते सबैजनालाई। आजको भिडियो चाहिँ हाम्रो छुट्टीमा चाहिँ के के गर्छु त्यही हो भिडियो चाहिँ। अनि अहिले चाहिँ मेरो हस्बेन्ड अनि मेरो भाइको चाहिँ छुट्टी छ। अनि अहिले चाहिँ हामीहरू भर्खरै उठेको, छुट्टीको दिनमा चाहिँ अलिकति ढिलो नै उठ्छु, सायद सबैजना त्यही होला। अनि के भन्छ, अहिले चाहिँ हामीहरू खाना बनाएँ, भाइले पनि हेल्प गरिदियो, भाइ म भएर अनि हामीहरू काम गरेँ। अनि के भन्छ, अनि भाइ चाहिँ अनि अहिले हस्बेन्ड चाहिँ नुहाउनु गएको छ, नुहाएर आउँछ। अनि त्यति बेलासम्म सायद दिदी पनि आउँछ। त्यहाँदेखिको हामीहरू सबैजना खाना खाएर चाहिँ अनि त्यहाँदेखिको चाहिँ जाने हो। अहिले म पनि नुहाउनु जान्छु। अनि हेर्नु होला भिडियोलाई एन्डसम्म, कस्तो लाग्छ के लाग्छ भन्नु होला। आज चाहिँ मैले घर पनि सानासानी गरिसकेँ। यहाँ भाइको ओछ्यान हो, यहाँ सबै सफा भइसकेको छ। यहाँ चाहिँ हाम्रो रुम हो, यो यसरी सुतिरहेको छ सबैजना। यहाँ चाहिँ मेरो भाइ, मेरो हस्बेन्ड नुहाएर निस्किसक्यो। अनि यहाँ चाहिँ हल रुम हो, यो चाहिँ किचन हो। यहाँ चाहिँ के को अन्डा करी बनाउँदैछ, अन्डा करी पाक्दैछ, भाइले बनाएको अन्डा करी चाहिँ। म चाहिँ घर सफा गर्दै थिएँ किनकि ढिलो भइसकेको थियो। भाइले चाहिँ अन्डा करी बनाउँदैको छ। अनि अब चाहिँ म नुहाउनु जान्छु। अब चाहिँ म नुहाउनु जान्छु, खाना पनि पाक्दैछ, घर पनि सफा भइसक्यो। धन्न भाइले हेल्प गरिदियो अनि अलिकति भए पनि सजिलो पऱ्यो। अहिले चाहिँ दिदी आउँछ होला। अब म चाहिँ नुहाएर अनि निस्किन्छु, खाना खाएर चाहिँ अनि रेडी भएर चाहिँ जाने। यहाँ जा।
Hello guys, welcome back to my sister channel.
अनि अरू?
सो, आज हाम्रो छुट्टी छ। सो, अहिले हामी खाना खाएर फेरि घुम्नु जाने हो अरे। हेरौँ के हुँदो रहेछ।
अनि त्यही हो, कस्तो गरम छ छुट्टीको दिन, तर अझै सुतौँ भन्छु, निद्रै खुलिन्छ, के गर्नु। ड्युटीको दिन चाहिँ कस्तो घिनलाग्दो निद्रा लाग्छ है, घिनलाग्दो भन्दा पनि मतलब पुरा निद्रा लाग्छ क्या, उठ्नै मन लाग्ने, अझै मिठो अझै मिठो, बिहानखेरि झन् अझै मिठो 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 हुँदै जान्छ निद्रा हो। छुट्टीको दिन चाहिँ छिटै आँखा खोलिहाल्छ, र पनि जबरजस्ती पल्टी पल्टी सुत्ने हो भाइ। अहिले चाहिँ म नुहाएर आएँ, अनि अब दिदीहरू पनि आइरहेछ। अनि दिदीहरू चाहिँ यहाँ, दिदीलाई चाहिँ यहाँ पाहुना भएर आफै भात पस्किँदैछ। नानी पनि छ। अब चाहिँ हामीहरू घुम्नु जाने खाना खाएर। दिदी आइरहेछ, दिदी र बहिनी। कहाँ कहाँ जाने अरे दिदी? के भयो? नानीले त्यो चम्ची पनि त्यहाँ राखेको थियो कि, दुइटा हाल्दैछ सब्जी, हेर्नु न।
झन्डै वाटर पार्क अरे मैले।
कहाँ?
कहिले गएको छुइनँ जू पार्क अरे।
जू पार्क भन्छ, खै के के छ, मैले त्यति साह्रो देखेको छुइनँ, पहिला पनि गएको कम्ती नै छ। अब चाहिँ खाना खाइहाल्छु।
सोल्टा!
भाइ चाहिँ पब्जीमा बिजी।
यिनीहरू पब्जीमा त आफू नखेलेर होला क्या अहिले पब्जी।
पहिलाको खेलाडी हो नि पब्जी। राति 11 बजे कि लो दिदी आउनु भनेर भन्थ्यो, हामीहरू सबैजना खेल्दैछौँ क्या। अहिले ए पब्जी घरमै छ खेल्नेको लागि पब्जी अहिले, त्यहाँदेखिको चाहिँ खेलेको छैन। अब चाहिँ लु हामीहरू खाना खाइकन
रेडी भएर जाने भन्नु।
रेडी भएर जाने। अब चाहिँ हामीहरू रेडी भइसके। आँखा कस्तो कालो देख्दैछ क्या, यसमा राम्रो देख्दैछ।
त्यति त राम्रो भयो।
यहाँ चाहिँ दिदी वेटिङ गर्दैछ यहाँ। यहाँ चाहिँ सबैजना रेडी भइसक्यो। मैले चाहिँ लुगा कुर्ता लगाएको छु, कुर्ता लगाएको छु। अनि यहाँ चाहिँ भाइ जुत्ता पुसपास गरेर लगाएको। ए, छिटो न भाइ, अघिदेखि चाहिँ हामीहरू रेडी होस्, तिमीहरूलाई टाइम लाग्छ भनेर भन्दै थियो, अहिले चाहिँ।
अहिले 1 किलो मेकअप दलेर बेसी बोल्छ।
अनि के भयो मेकअप भाइ, मेकअप गर्न जाँदा त लगाउँछ नि मेकअप, होइन?
मेकअप गरेर पनि हामीहरू रेडी भइसक्यो।
भाइ।
पर्खेर बसिसक्यो।
छिटो न भाइ, त कहिले यो सर्ट पनि बोकेर हिँडिरहेछ, कहिले लगाउने?
तिम्रो बाबाको जुत्ता गरेँ, जुत्ता।
जाने मामासँग बाइकमा।
लगा, अब कहिले लगाउनु पाउँदैन अब यस्तो जाने बेलामा लगाउनु।
बाटोमा आइसक्रिम खान्छु म त बाटोमा।
जानु न, के भिडियो बनाइबसेको ल।
जाउँ हामीहरू।
ए, तपाईँको मेकअप केही देखेन। तपाईँले मेकअप गरेको देखाइदिएको त। अँ, अब मजाले देख्यो। आँखा चिम गर्नु, आँखा चिम गर्नु, अरू खोल्नु।
मैले मेकअपै गरेको भएको।
क्या बोलता है बहना तुम? हैं? हैं? क्या बोलता है तुम्हारा माँ?
हाई भन्नु।
बाई। एक्टिङ भयो। एकखेप लगा, हेरौँ कस्तो देख्दो रहेछ। भाइ, एकखेप यस्तो घुमेर देखाइदिनु न। घुम न, आधी मात्रै घुमेर केही छैन।
This is my outfit. So
Okay, bye bye, tata.
This is my outfit.
अब चाहिँ हामी जान आँटेको। मेरो मेकअप पसिनाले के
छोरी बानी धेरै छैन, छोरी तर्सिसक्यो नि।
ताला चाबी खै हौ?
बाहिर पो मजाको देख्यो है। यहाँ हेर्नु, यहाँ।
के अरे?
यहाँ कस्तो दामी देख्यो। अब चाहिँ हामीहरू गएको जू, हँ? जू गएको, जू जाने डिसाइड भयो।
अघि यहाँ तर्सेको त पहिलोचोटि।
जू जाने अब चाहिँ हामीहरू। थाहा छैन, शान्ति नै छ, त्यत्रो ठुलो चाहिँ छैन यहाँको जू, शान्ति नै छ। पहिला पनि गएको, त्यतिखेर चाहिँ बेसी जनावरहरू थिएन। अहिले पनि अब खै उन्नति भयो कि प्रगति भयो कि है बा, हामीहरू नगएर प्रगतिहरू भयो कि बा?
हामीहरू गएर प्रगति नभएको होला।
अँ, हामीहरू गएर प्रगति नभएको हो कि बा, अब गएर नगएर प्रगति हुन्छ कि? के बोलेको म? के अरे पार्कको नाम?
के अरे?
हामीहरू चाहिँ म्यापमा हेर्दैछ।
प्रकृति।
काकतीय, काकतीय।
ओपनिङ कति बजीसम्म देखाएको छ अरे?
ओपनिङ चाहिँ 9:30 बजीको देखाएको छ अरे, क्लोजिङ टाइम चाहिँ छैन। कस्तो लागिरहेछ घुम्न जानु? कस्तो लागिरहेछ घुम्न जानु पाउँदा?
भित्रबाट बयान गर्नु सकेको।
त्यो पनि कहाँ घुम्न जान्छ, केही नभएको। हामीहरू घुम्न पनि हतपत जानै पाउँदैन। पुरा घाम आयो।
यहाँ आएकोदेखि त नाइट त गएको छैन भनेर।
नाइट हो, बाहिरबाट पुरा उज्यालो आउँदैछ। ल अब चाहिँ।
अझै होला गएको त्यो पनि। त्यो पनि जू पार्क अरे। पान्डा भेट्नु अब पान्डा।
पान्डा त यहाँ भएको आफै इन्डियामा।
मेरो छोरीलाई लिएर गएको। ऊ हाई गरिदेऊ न उता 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 हाई गरिदेऊ।
त्यसै ठुलो मान्छे हौ। अब चाहिँ हामीहरू जोके ए जू पो अरे।
यतै रोक्छ?
अँ, यहीँ रोक्छ। हामीहरू चाहिँ उता के पो जू चाहिँ बन्द रहेछ, आज मन्डेको दिन बन्द हुँदो रहेछ। अनि हामीहरू त्यहाँ कतै डिसाइड भएर यहाँ पार्क आइपुग्यो। भद्रकालीको चाहिँ पार्क हो यो चाहिँ। नानी चाहिँ सुतेको अवस्था, बिचरा अटोमै सुत्यो, के भयो?
भाइको एक्सर्साइज गर्छ नि राति, अहिले एक्सर्साइज भयो।
यहाँ चाहिँ कस्तो खाले हुन्छ अन्त, बस्यो हावा खायो, बुझ्यो, त्यस्तो खाले हुन्छ, शान्ति खाले। दामी देखेको होइन त? आइफोनमा चाहिँ त्यो आकाशको नजारा चाहिँ दामी देखाउँछ है। भाइ जा त उहाँ घुम त बिचमा।
गरम भयो कि।
हजुर, के भन्नुभएको?
कति दिन बादमा आसमानलाई सिधा हेर्नु पायो माथि।
कस्तो बिजी हुनुहुन्छ है हजुर, आकाशलाई हेर्ने धरी टाइम छैन भाइकोमा। थोप्रा देखाइदिनुहोस् त बिजी म्यानको।
ह्यान्डसम छोकरा देखाउनु हुँदैन।
साला।
नानी सुतिरहेछ।
यो चाहिँ के बनाएको हौ?
खै के बनाएको, पहिला त थिएन।
माथि चढेर हेर्नु बनाएको होला।
अँ।
तिमी त्यहाँ चढ।
अब चाहिँ यहाँबाट आमाकोबाट यहाँ मामाकोमा पासिङ भइसकेको छ नानी।
यहाँबाट घोडा चढ्दै रहेछ त्यतिखेर त।
सुत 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 बिचरा, सुताउनु न हौ।
उता
सुन, यहाँबाट घोडा चढ्दै रहेछ हौ। अरे मेरो बात सुन्यो, यहाँबाट घोडा चढ्दै रहेछ।
घोडा र कुकुर रहेछ, त्यही माथि चढ।
घोडा त ला तेरिको।
यहाँ कुकुर रहेछ, चढ्यो।
ला साँच्चै नै पानी त हरियो पो भएछ त, सायद निकालेको होला। आ के हो, खतरा बनाएको रहेछ त।
निकाल्छ त बगडा यत्रो पानी।
है पानी सुकाएको होला सायद, के उयो गर्नुको लागि है दिदी।
पानी त दामी बनाएको।
यहाँ त पानी हुन्थ्यो नि, यहाँ ड्याम ड्याम पानी हुन्थ्यो। यहाँ पनि के
यो बनाउनु, स्टेज बनाउनु आँट्यो कि अब
नाच्ने यहाँ चाहिँ डेभलप हुँदै रहेछ।
हामीले आएर डेभलप भएको।
हामीहरू आएर।
पहिला चिन्दै थिएँ, अहिले अलिक कपाल पलाएछ भन्नु। पहिला चिन्दै थिएँ, अहिले अलिक कपाल पलाएछ भन्नु।
What do you mean भाइ? कुल्फी खाऊँ न कुल्फी।
फर्किनु
कुल्फी उता भित्र लिएर जानु दिन्छन्, पहिला लास्टमा खानुपर्छ।
अनि
किन भित्र चाहिँ को बसेको छ?
अस्ति पनि खाएर जानु दियो।
दिन्छ होला, यहीँ दिन्छ होला त, बसेर खाउँ न। उहाँ शीतलमा बसेर खाऊँ।
कुन चाहिँ कुल्फी लिने लिनु?
कुल्फी चाहिँ के एउटै त कुल्फी होला? कुन चाहिँ कुल्फी हो?
ए कुल्फी लिनु।
Dry fruit, dry fruit कुन सा अच्छा रहता?
कुन चाहिँ? बादाम पिस्ता ड्राई फ्रुट चक्लेट। ड्राई फ्रुट अच्छा रहता, पिस्ता अच्छा रहता।
हाँ, पिस्ता वाला खाने कि ड्राई फ्रुट वाला भन्नुहोस् हजुर। ड्राई फ्रुट्स चार।
ड्राई फ्रुट चाहिँ चार।
तपाईँ पिस्ता खाने हौ? एउटा पिस्ता दिनु भन्नु आँटेको थिएँ। एउटा पिस्ता।
ड्राई फ्रुट अच्छा रहता है, पिस्ता क्यों
अँ जे वही दिएछ। कति होला? नानीले पनि खान्छ है दिदी?
खाँदैन, त्यसलाई मेरोबाटै दिन्छु, अघि पनि खाएको।
आइसक्रिम।
आइसक्रिम खाने हो? आइसक्रिम भनेको के हो? के हो आइसक्रिम भनेको? आइसक्रिम भन्नु।
ए मिठै रहेन
कुल्फी खाँदैछु।
आज मेरो छोरी सुत्नु पनि पाएन।
ल कुन चाहिँ दियो? ए नानीलाई दियो त्यो मैले। ए दिन्छ त तँ।
जाउँ न उ त्यहाँ। सुन्यो, उता जाउँ न, यहाँनिर बस्नु।
किन यहीँ खाउन?
लड्डु यो देऊ मम्मा।
त्यो त उतै बसेर खाऊँ न भनेको।
यो मिठो रहेछ, फाटेको दुध
आउनु न हौ, जाउँ न हौ। सुन्यो, जाउँ न उता बसौँ न।
निकालेर बिक्री गर्थ्यौँ हौ यहाँ।
यहीँदेखि त जान्छ नि ओह्रालो।
हो
हो
ल, हामीले सोधेको हौ।
कसम हो, यहीँदेखि जान्थ्यो।
खोइ छैन त खोला सोला।
खोला खै सुक्यो।
साँच्ची नै।
अब यही भन्न।
छ्या बिचरा,
अहिले यस्तो ए
यताबाट झार्दैछ उता। ए बिचराको उताबाट चुन्दैछ, यता पक्र। अँ
खाऊ न छिटो।
खाऊ छिटो। अँ आच्छी
बाई लड्डु
फेरि भन, बस न भन, बस न भन।
बस्दिनँ।
अब चाहिँ हामीहरू पुगे। यहाँ चाहिँ यस्तो नयाँ डेभलप गर्दै रहेछ।
जान्छ 13-14 वर्षमै दार्जिलिङ।
यिनीहरूले नानी देखेर यहाँ सारेको जस्तो छ।
पानी छ त?
बोतलमा छ पानी? त्यहाँको चाहिँ नखानु न, बरु भने त्यो नानीको उयो खानु, त्योभन्दा सफा होला।
जाउँ न।
यो पार्क चाहिँ हेर्नु मात्रै हो।
फोटोहरू खिच्दैन।
अँ साँच्ची नै।
नानु हात अरे हौ। फ्याँक्दिउँ अब यतिकै।
होइन, अब अफ गर्ने बेला आयो।
छोड त लड्डु।
अहिले टिटीवाला हेर्ने भित्र।
अहिले त झन् फुल पनि कम्ती भएछ कि क्या हो, पहिला फुल पुरा थियो।
मेरो बर्थडेसम्म पैसा फसाउ न भाइ, मलाई पार्टी दिनु।
भाइ सुने त्यो भनेको
घोसलाको पनि फोटो क्लिक गर्दैछ।
ए, अन्डा रहेछ त।
अनि के भने मैले?
खै खै हेर्नु त, अन्डा छ।
कस्तो धमिलो आएछ तर।
म त खाइदिउँ।
हेलो।
सचको छ।
लु न, यहाँनिर हामीहरूको खिचिदेऊ न फोटो, कस्तो दामी आउँदैछ। यसको मासु त परेवा होइन, यो ढुकुर हो।
लड्डु जाऊ, यहाँ तलदेखि गएर लिएर आउनु।
ऊ यहाँ, ऊ यहाँ कुन चरा हो? मासु मासु खान्छ त्यो।
यो चाहिँ देखेको ढुकुर भन्छ नेपालीमा यसलाई, ढुकुर नेपालीमा भन्छ कि।
खाएको छ? मैले त खाएको छुइनँ कहिले पनि, तर सुनेको।
यहाँ पहिला लेक थियो ठुलो, अहिले सुकेछ डल्लै।
म त यो पो पक्रिनु जस्तो लाग्छ।
फोटो खिच्ने ठाउँ चाहिँ दामी छ।
को त्यहाँ पानी अन्त माछा पक्रिन्छ अरे।
भगवान्, पहिलोचोटि आएको फेरि भन्छ, ओ के भन्छ यो पैसा नतिर्दाखेरि आएको थियो।
पहिला पानी थियो थियो तर माछा पक्रिन्थ्यो।
पानी थियो त्यतिखेर, पानी हुँदाखेरि पो पक्रिन्छ त। अँ, त्यहाँ सेतो सेतो माथि माथि झुल्लिरहेको हुन्थ्यो नि, त्यो जालीको हो, त्यो माछा मार्ने जाला जाली।
ऊपर माछा रहेछ क्या, ऊ कस्तो
जानु, गएर पक्रिनु न अन्त।
साँच्ची कत्रो ठुलो।
अन्त जानु न, त्यत्रो ठुलो कति रुपियाँमा बिक्री हुन्छ होला, जानु छोडो।
कसले बिक्री गर्छ है, पायो भने आफै खान्छ है।
वाह, अहिले चाहिँ एकछिन पानी लिनु बसेको यहाँ, पानी नै चिसो नै छैन रहेछ।
आज सपना दिदीले खुट्टा बनाएर खुवाउँछ अरे,
म घर पो जान्छु।
बनाएर जानु।
नानीको लुगा ल्याएको छुइनँ आज मैले बेसी। ओइ,
जाऊ जाऊ, उता घुमेर आउनु ल।
मेरो छोरीको राम्रो राम्रो फोटो निकाल न।
जो निकालिदिने हो।
यस्तो मिठो
देऊ न लड्डु।
कालो देख्यो होला है, काली देख्दै होला है।
कसलाई?
राम्रो देख्दैछ।
मलाई
मेकअप त डल्लै आइसक्यो पछि मान्छ।
मेकअप त केही गरेको छुइनँ साँच्ची भनेको।
अनि आइरहेछ त्यहाँ डल्लै।
आँखामा लगाएको छु यो ल मस्कारा लगाएको छु।
लड्डु डल्लै खाइदिउँ खाइदिउँ।
के आइरहेको छ?
मेकअप
यिनीहरू चाहिँ के फोटो खिच्छ होला, फेस त देखाउँदैन।
देख्दैछ? यो त आँखामा नै, यो त नर्मल हो, डेलीको लगाउनु।
ऊ झर्छ नानी होइन।
चाहिँ हामीहरू यहीँ छौँ, त्यहाँ गएँ अनि फोटोहरू खिचेँ।
के भयो?
यहाँ त खालि हिँड्नै मात्रै रहेछ है दिदी, हिँड्नै। ल
टिप टिप टिप।
के हो नानी त्यो? मामालाई देऊ, मामालाई। ए मामा भन।
यहाँबाट कहाँ फोटो निक्लिन्छ होइन, यता बस्ने यस्तो उयो उयो पर्छाइ आउँदैछ।
के चाहिँ बोलेको?
होइन, यस्तो लाइट मजाले साँच्ची भएन हो। दिनु त फोन, दिनु त फोटो।
फोटो
आऊ लड्डु।
लु अब
ए तर भगाइदिनु
के पो भन्छ
आउनु छिटो।
नि।
के अरे?
अस्तिको सालमा मैले यता फोटो खिचेको थिएँ, अहिले बुढालो भएछ, बुढो भएछ।
अब मलाई थाहा छैन त। खिच्ने हो दिदी, उभिनु न।
सेतो सेतो भेष
अस्तिको सालको हो।
म त खिचेको छु।
अँ, म बिफोर आफ्टर हाल्छु हौ। अँ, मेरो खिचिदिनु त।
लु उभि त्यहाँ, म स्क्रिनसट त्यहाँ उभिन, हेर्नु न त सही कस्तो देख्दो रहेछ।
ए भिडियोमा होइन, म यतिखेर खिच्नु नि। अहिले अलिक ठुलो भयो मान्छे
बटरफ्लाई बटरफ्लाई, पापाकै पाडा,
त्यहाँ ढुङ्गामा उभियो न भाइ, सानो भयो।
झन्।
ए यस्तो रहेछ नि त, म त देखेँ।
पापाकै पाडा।
भेनाले यही नै कमेन्ट गरेको थियो त्यसमा, पापाको पढा भनेर।
पापाको चाहिँ किन भन्छु, आमाको भन्छु नि भन्यो नि।
लु
यो पनि बिग्रेको छ,
बिग्रेको रहेछ नि।
लागेको छैन।
यत्तिकै त मुस्किल रहेछ, झन् वेट राख्दा कस्तो हुन्छ।
कुखुराको चल्लो
उता हेरिदिनु न त।
आफै बस।
ल ल ल ल, भेनाले आज एकै दिनमा बडी बनाउँछ भेना। ल ट्या हो हक जाने दो भन्ने। त्यसो लोड पर्दैन लेकिन।
एउटा हात्ती चाहिँ आफूलाई भैँसी बनाउन खोज्दैछ। हात्तीले चाहिँ आफूलाई भैँसी बनाउन खोज्दैछ यहाँ।
उसमा लु त भेना, लु पुलअप गरिदिनु त लु।
ए उतापट्टि छ नानीहरूको खेल्ने जाउँ।
त्यसलाई देखाइदिनु न, त्यसलाई देखा। फेरि फेरि। खतरा हाइट देखेको है यसको।
ला भाइ, कच्चु दे, कट्टा कट्टा अरे, कच्छु कच्छा कच्छा दे।
यता आऊ, यता आऊ।
यता उयो खेल्ने छ नानीहरूको।
आमा।
हेर्न भगवान्, ओठ हेर्नु न।
आमा, यस्तो यस्तो गर्ने अरे अझ।
यस्तै यस्तै घरमा भएको।
जाऊ जाऊ, गर गर, जाऊ। के हो फेरि? भयो, अब कुन चाहिँ?
नानी चाहिँ झुला खेल्दैछ यहाँ। आम्बो, कस्तो क्लियर बोलेको।
खुट्टा तातो परेछ कि यसको। म अब अझै जोड्ने।
नानी, उयो नानी चाहिँ स्पाइडरम्यान भइरहेछ।
सपना दी, ओ सपना दी, यता हेर्नु न छिटो।
यहाँ पार्कमा आएको छु।
आमामा भाइ, आकाश त हेर्न कस्तो दामी देखेको।
त्यही त, यो त।
यो चाहिँ सेट्टिस लाग्छ मलाई, यो भुइँको चाहिँ है। यो चाहिँ एकदम राम्रो लाग्छ। कस्तो दामी देखेको हेर्नु न है। ऊ यहाँ ऊ गाडी गाडी।
गाडी।
गाडी गाडी बस्ने उता। ए, बुझेको छैन उसले। ए, यहाँ पनि रहेछ त। जाउँ न त्यहाँ, चिसो पानी छ कि त्यहाँ? सोधिस् दोकान। कत्रो ठुलो नानी बसेको रहेछ। ऊ यहाँ पो रहेछ पिङ त, हेर्नु, तपाईँले पनि खेल्नु सक्ने रहेछ।
लड्डु।
अगाडि त रहेछ त,
निकालिदेऊ। यहाँ चाहिँ अरू केही छैन रहेछ, नानीहरूको खेल्ने रहेछ। अब त्यही नानीहरूलाई खेलाउनु। नानीहरू त होइन, एकजना नानी चिप्लिने छ यहाँ, चिप्लिने। फिसलपट्टि भन्छ है हिन्दीबाट यसलाई, फिसलपट्टि।
गिरगिट बसेको यहाँ हेर्नु न।
के अरे? गिरगिट? गिरगिट हो, गिरगिट।
कुन चुस्ती। दिनु त एउटा दामी फोटो खिचिदिनु यसको फेरि।
झम्टेर आयो भने चाहिँ के गर्छ चाहिँ?
आउँदैन।
भिडियोमै छ।
यहाँबाट हौ।
तर यहाँ तल पक्रिन, तल पक्रिन।
पक्रिनै भएन।
नै, त्यही अट्किन्छ।
चिप्लो, चिप्लो, चिप्लो।
नचिप्लिने बच्चालाई।
जामामा बसाइदियो।
त्यहाँ उयो चढ्नु दिनु न, चढेर उता जाओस्। औ, यता चढ्नु दिनु न, चढेर उता जाओस् छिरेर।
उताबाट, उताबाट लड्डु, उताबाट।
यताबाट हो, यताबाट।
चप्ली खोलिदिनु पर्छ।
पर्दैन होला।
अँ, त्यहाँदेखि चढेर आऊ।
चढ यता आऊ। कस्तो मजाले खुसी भयो है।
कस्तो यस्तो त्यो पनि छोडेन। हाई हाई लड्डु।
यता यता लड्डु, यतै यता।
यता यतादेखि गर्नु, उता जानु।
ऊ यहाँदेखि।
यहाँ त गर त।
पिसाब पनि गरेको छैन।
चिप्लिँदैन कि सर?
त्यो जामा उयो भयो भने मात्रै चिप्लिनु। ऊ, छोड छोड, हात छोड, हात छोड। ए।
आमा, यिनीहरू सरर फिस्लिने।
अलिकति बाइक कसरी गरेको त?
वेट वेट वेट, पक्रिनु न भने।
छोड्दैन, किन पक्रिनु पऱ्यो त्यहाँ चाहिँ?
हात छोड, हात छोड, हात छोड।
लड्डु, बाबालाई अर्कोचोटि चिप्लिने खाले किनिदिनु भन्नु न।
अब उनीहरूलाई पनि खेल्नु दिनु, हाम्रो बच्चाले उनीहरूलाई पनि डिस्टर्ब हुँदैछ नानीहरू।
किन? ए ल, उठाएर फेरि माथि हालिदिनु न।
बिरालो जस्तो म्याउ भनेको अरे।
जाऊ, जाऊ, फेरि नानी, फेरि।
फेरि नखेल्ने? अँ, जाऊ उताबाट, जाऊ उताबाट, जाऊ।
उता।
जाऊ, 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 जाऊ। अँ, उता उता।
खासमा त्यो के भन्छ, पसिना पसिना भएर नचिप्लेको त।
त्यो लुगाले नचिप्लेको, लुगा यसो
अँ, जाऊ। खुट्टा नराख न।
जाऊ, जाऊ, जाऊ।
कति खुसी हेर्नु। नाइस।
मोबाइल त्यसो बेसी हेर्दो रहेछ हौ।
हाई लड्डु। कस्तो खुसी भएको। हात छोड, हात छोड, हात छोड, हात छोड, यस्तो गर्नु। यसलाई यस्तो कोही के बेला कस्तो खुसी भयो। देखिस्, मुख देखिस् यसको?
त्यहाँबाट होइन, त्यहाँबाट होइन।
खुसी हेर न।
2 सालको सपना पुरा भयो जस्तो।
उसलाई यहीँ खेल्नु मन लाग्यो, त्यहाँ मान्छे छ नि। हेर्न, अब त्यसलाई छोडिदिनु, तल त्यहीँ जान्छ त्यो। ओ। देख्यो?
उनीहरू लुतेछ नि त, मोटो छ नि त।
टाउको त यस्तो होला नि।
लु जाउँ, घर जाउँ, घर जाउँ।
जाउँ, जाउँ अब। ए, यसलाई अब। अब चाहिँ हामीहरू जाँदैछौँ घर।
खेजुर भन्छ।
पछाडि आएर हेर्दाखेरि नानीको बाउ होला जस्तो।
खजुर हुन्छ। के अरे? अब चाहिँ हामीहरू घर जाँदैछु। अँध्यारो भयो। खालि हिँड्नु मात्रै रहेछ यहाँ चाहिँ, केही छैन।
तर यहाँनिर शीतल छ भने त मजा आउँछ।
पहिला यहाँ पानी थियो, त्यतिखेर चाहिँ पुरा शीतल हावा आउँथ्यो। अहिले त त्यो पनि पानी पनि निकाल्दैछ। अँ, गनाउँछ, गनाउँथ्यो माछा जस्तो।
मन्दिर नगएको पनि कति भएको छ।
अँ, होइन, पर्दा। त्यो आमाहरू आउँदाखेरि गएको होला, त्यहाँदेखि गएको छैन त।
जानुपर्छ एक दिन।
कस्तो लाग्यो दिदी घुमेर?
फ्यान्टास्टिक।
हँ?
फ्यान्टास्टिक भन्नु न लड्डु।
घुम्न चाहिँ ठिकठाकै।
उतापट्टि अर्कै बाटो रहेछ नि त है।
अँ, त्यो अब उनीहरूलाई जानुको लागि होला सायद। यहाँ चाहिँ कस्तो मजाको देखेको नि आँखा। हँ? यहाँ चाहिँ अब घर जाँदैछु।
खासमा त यहाँ बेलुकातिर मान्छे आउँछ हौ। ठुलो रहेछ नि त है।
अँ, ठुलो छ। अब चाहिँ हामीहरू डीमार्ट जाँदैछु। डीमार्ट चाहिँ हाम्रो सौदा ल्याउनुको लागि भर्खर आएको, पसिना झरी हतार हतार जाँदैछु, किनकि तुफान आउनु आँटेको छ, यहाँ पानी पर्नु आँटेको छ, त्यही भएर जाँदैछु हतार हतार। अझै गएर भिडियो बनाउँछु। अब चाहिँ हामीहरू एक्लै डीमार्टबाट यति सपिङ गरेँ। मान्छेहरू आयो भने चाहिँ फेरि साह्रो पर्छ। यति सामान भयो, अझ तेलहरू लिनु छ अब। अहिले चाहिँ यस्तो अवस्थामा छु। दिदी नाइटीमा।
खोइ कहाँको यहाँको फेरि?
सबैजना यसरी बसिरहेको छु। अब दिदीले मासु बनाउँछ है दिदी।
सपनामा।
सपनाले सपनामा बनाउँछ मासु, सपनामा त होइन, दिदीले मिठो बनाउँछ मासु।
खाना बनाउनु त बोलाउँछ।
खाना बनाउनु बोलाएको।
फुटम।
खाना साँच्चै नै कहीँ गएर शान्ति छैन है भनेर।
अब छोरी जात हो, कहीँ पनि गयो भने कामै गर्नुपर्छ।
साँच्ची भनेको यहाँ मात्रै आएर होइन, म जहाँ गयो भने पनि किचनमा पस्नै पर्छ।
ज्योति घरमा पनि भाँडा मोल्नु गइहाल्थ्यो, तपाईँ आफै जान्थ्यो, कसैले भन्दैन पनि।
मलाई त्यो काम छ भने त्यो त्यत्तिकै हेरिराखेर बस्नु मन पर्दैन नि त।
गएर भाँडा मोलिहाल्थ्यो त्यो ज्योतिको घरमा पनि।
सक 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 लाग्छ।
यहाँ पनि मजाको आयो, यसरी भुइँमा सबैजना लमतङ्ग परिरहेछु।
ए साँच्ची नै यो कतिमा किनेको? यो के?
फेरि अघि।
यो अवस्थामा आइपुग्ने रहेछ कति
तर त्यत्रो साल चल्यो दिदी, 5 साल चल्यो हो, 5 के 6 साल, 6 साल चल्यो मेरो त्यो उयो।
बहुत खुसी भयो।
अन्त त्यो मोटो खालको डनलप किन्नु नि अन्त।
त्यो मोटो खाले 7000 8000 भनेको, त्यही भएर त।
14,000देखि।
14,000देखिको स्टार्टिङ।
14,000, यति मोटो थियो, त्यो चाहिँ 40,000।
म त अघि के सोच्दै आयो त्यो डनलप देखेर, म ड्युटी लाग्यो भने त म पनि यस्तै मोटो खालको किन्नु पर्यो।
म पनि त्यही।
दुई तिन हजार।
हामीले झन् 6000सम्म गर। नक्कले। यहाँ चाहिँ डीमार्टबाट सामान लिएर आएको छु हामीहरूले। यस्तै हो सौदा। अनि यहाँ चाहिँ नानी र आमाले म्यागी खाँदैछ। अनि मुराई। म्यागी खत्तम भइसक्यो, हामीले पनि खाएँ। भोक लाग्यो।
खाएन गाइस।
अँ, खाएनस्। भुँडी चिरेर देखाइदिउँ क्या तेरो।
गाइस, दुई गाँस मात्रै खाएँ।
अँ, अनि दुईवटा प्याकेटै बनाएको थियो। अनि सामानहरू यहाँ सजाउँदैछ भाइले। अब चाहिँ हामी खानाहरू बनाउने, अनि त्यहाँदेखिको खाना खाने। आज दिदीको बसाइ यहीँ हो, दादा चाहिँ आउँदैन अरे।
एक्लै पनि छोडिदिनु पर्छ।
हो, कहिले कहिले यहाँ सुनिराख्नु, कहिले काहीँ बुढाहरूलाई एक्लै छोडेर बस्नुपर्छ अरे।
उनीहरूको पनि प्राइभेसी हुन्छ होला नि।
वा, खानाहरू पनि।
गर्दा बोल्नु पाउँदैन होला बिचराहरू, अन्त एकदिन छोडिदिनु परेन।
आपके जैसे पत्नी हर किसी के मर्द के पास हो।
तरबुज खाने?
अँ।
तरबुज खाने मेरो।
यहाँ चाहिँ ऊ भाइ पनि स्विगीबाट अर्डर भयो, अर्डर लिएर आइसकेको छ। तरबुज साँच्चै नै मैले तरबुज मगाउनु पर्थ्यो उमेशलाई, उमेशले खान्थ्यो। यहाँ चाहिँ अन्डा पनि आएको छ, अन्डा।
अन्डासित एउटा किरा रहेछ।
खै यो यिनीहरू हिँडिरहेछ।
ए, मामुर छेले।
यहाँ चाहिँ सब्जीहरू पनि अझै यसमा त एउटा टमाटर, सनस्क्रिन मात्रै रहेछ। ए, यहाँ चार्जर हेरौँ त, लाग्छ कि लाग्छ। बेनाको निकाल्नु त। हात मार्छ। खै दिनु। कति पर्सेन्ट छ चार्ज? यो पक्री त भाइ। हामीहरू चाहिँ यहाँ तास खेल्दैछु, टाइम पास गरेको। खानासाना पाकिसक्यो, तर 12 बजेको बादमा खाने, किनभने दिदीको व्रत छ, त्यही भएर 12 बजेको बादमा खाने। आज हामीहरू तास खेलेको।
तिन पत्ती खेलौँ ल, तिन पत्ती ल।
तिन पत्ती हो भने काट न मजाले छुटेर, मजाले छुटेर गर।
म आफ्नो आएन भने क्या छुट्यो हेरेर राखिदिएको हेर्नु त गाइस।
त्यस्तो होइन, उसको पनि के छ आएर?
हामी म यहाँ जित्थेन।
उसको पनि के छ आएर?
त्यो बादशाह टप आएसम्म जित्थेन। पैसा चाहिन्छ, म त्यस्तो हुँदैन, पैसा चाहिन्छ भनिसकेर टिपिसकेको। खतरा गरिदिन्छ नि यहाँ। मेरो
के यस्तो दुख्यो?
भेनाले फोटो हालेको हालेको छ। गल्तीले फ्याँकिदिएछु मैले, यादै गरेको थिइनँ।
खेला चाहिँ गरेर खेलिरहेको छु। दिदीको भयो, दुई दुईवटा जोकर। आम्बो, तिन तिनवटा जोकर लिएर बसिरहेको रहेछ।
ए, त्यसो भए दुईवटा जोकर भनेर मलाई चुप लागेर बसेको एउटै थियो।
तिनवटा भयो।
के कसो त?
हेरौँ है।
तिन पत्तीमा करोडपति हुन्छौ कि?
थैत, तपाईँले तास बाँडेको त हुँदैन।
ल, यसले नै मर्छु कि? बादशाह टपहरू छ।
उसलाई, उसको मेरो।
9 7।
नानी दिदीले जित्यो।
के छ तिम्रो?
जोकर मैले जितेँ। यहाँ दुई भयो।
पाउँछु कि भनेर थाहा छैन।
ऊ एक्का। कलर।
यहाँ देखाउ न।
कलर।
हाल।
मैले फेरि जितेँ।
नानी, यो तपाईँ लग्नु हो, अब म चाहिँ 10 रुपियाँ हाल्नु।
आमा।
अब चार। पाँच दिनु सक्छ, दम छ?
दम छैन भाइ।
अब कुनै हुनु पनि सक्छ, हेर नि त।
10।
कलर।
दुई, अब कलर। पागल। अब आयो।
छिटो उठाऊ।
हेरौँ है, लास्ट बोर्ड।
तिन पत्ता म लान्छु ल।
एक्का।
तिन पत्ता म लान्छु ल, माथिको ल।
दिदीले लग्यो।
बादशाह। यहाँ कलर।
लु, एउटाले ल।
कलर। कलर।
मिलाएर।
लु, पाँच पाँचको ल, एउटाले मात्रै ल।
ल, मोबाइल, मोबाइल खोल। राख नानु आइफोन।
मोबाइल, मोबाइल।
कहाँ हो यहाँ पल्ट?
हरामी है। नपल्टो।
तर पनि सानै आइदियो क्या। म चिटिङ गर्दिनँ, तर पनि सानै आउँछ यो। नानु उल्ला ला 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 अरे।
के रहेछ?
चार, जोकर।
पल्टो।
चार।
कलर दिदी, कलर जिते, जिते दिदी।
मैले जितेँ। अब चाहिँ हामीहरूले तास पनि खेलिसक्यो, अब चाहिँ खाना खाने। हालत पनि यस्तो भइसक्यो, मुख पनि धोएको छुइनँ। अब चाहिँ हामीहरू खाना खाने। आजको दिन पनि खत्तम भयो, कति छिटो हो। छुट्टीको दिनमा चाहिँ कति छिटो खत्तम हुन्छ हो, अरू बेला चाहिँ टाइमै खत्तम हुँदैन। ड्युटी दिदीले मासु बनाएको छ, भात, दाल, मासु। अनि म अहिले गएर पापड बनाउँछु, पापडसँग खाने भात मासु।
खतरनाक सपना देखेन।
अब चाहिँ हामीहरू खाना खाँदैछु। यहाँ हेर्दै भाइ, कस्तो लाग्यो? ओइ, कस्तो लाग्यो?
एउटा मोबाइलमा नदेख।
पुरा मिठो।
आमा, यस्तो सोचेर भने त दिदी, क्या बोलता है दिदी?
तिमीले बनाएको सब्जी पनि दिउँसो त्यस्तो खास भएको थिएन।
त्यहाँबाट त हात चाटी चाटी खायो।
चाटी नै हात चाहिँ कहिले हात चाट्यो? हात चाट्यो अरे।
तपाईँलाई कस्तो लाग्यो आफूले पकाएको मासु?
ठिकठाक।
मलाई त मिठो लाग्यो त हौ, पिरो चाहिँ भयो कि। तपाईँलाई? मिठो छ है।
यो जग्गामा पिरो खोर्सानी पाउनु भनेको बहुत किस्मत हो।
पिरो भयो?
पिरो छ खोर्सानी।
किस्मत होइन दिदी, त्यो हाम्रो कला हो।
ओ, मेरो कला। जुन चाहिँ थाहा छ, अस्ति खरिदिएँ नि मैले, त्यो मगाएको थिएँ भनेर नि, अब चाल पाएँ कुन चाहिँ हो भनेर।
पिरो नै नपिरो पनि छ खोर्सानी।
अझ चाहिँ मोटो मोटो ठुल्ठुलो आउँदैछ। मासु यस्तो। आजको भिडियो चाहिँ यति नै हो गाइस। आज चाहिँ हाम्रो छुट्टी थियो। म, मेरो हस्बेन्ड, भाइ अनि दिदीहरू पनि आउनु भएको थियो। अनि दिदीहरूसँग घुम्नु गएको थिएँ, घुमेँ, घरको काम गरेँ। अनि अहिले भर्खरै खाना खाएर अनि हामीहरू चाहिँ बसेको। अब चाहिँ सुत्ने, अब चाहिँ पुरा टायर्ड पनि भएँ घुमेर आएर हो। अनि आजको भिडियो चाहिँ यतै खतम गर्छु। बाई। भिडियो कस्तो लाग्यो, के लाग्यो, प्लिज कमेन्ट र सब्सक्राइब गर्नुहोला।